मञ्चमा विराजमान हाम्रा अतिथिगण र लास्टमा बोल्ने बेलामा अतिथिहरू सबै गइसक्नु भएको छ, म मात्रै एउटा अतिथि बचेको छु। र यस सम्पर्क समाजका सम्पूर्ण पदाधिकारीहरू।
खासै गरी प्रोग्राम अन्तिम घडीमा छ होइन, हामी त्यो माथि साउन्ड डान्स वान्स चलिरहेको छ। फेरि हामी एकछिन अब घर जाँदाखेरि अलिकति कार्यक्रम के कस्तो भयो के भयो भनेर तपाईँहरू जानकारी दिन चाहन्छौँ। कार्यक्रम राम्रो छ त्यो। त्यहाँनिर धेरै जस्ता के थियो भने मतलब कार्यक्रमहरू भन्दा पनि मतलब भाषण जो थियो नि, भाषण धेरै लामो भयो। त्यसले कारणले गर्दाखेरि सदस्यहरू कोही कोही जानुभयो होइन, पुरा प्रोग्राम पनि हेर्नु भएन, किनभने उहाँले भन्नुभयो समय धेरै हुन्छ, भाषण लामो भयो भनेपछि। अब हुन त एउटा साधारण सभा हो, साधारण वार्षिक सभामा अब आफ्नो उहाँहरूले कोषको बारेमा बताउनु भयो। संस्थाको 4 वर्ष भएको रहेछ, 4 वर्ष बारेमा कतिजना मेम्बर जोड्नु भयो, के छ कस्तो जोड्नु भयो भन्ने मतलब त्यति यो सबै भन्नुभयो होइन। र अलिकति अब अन्तिममा पञ्चेबाजाहरू मतलब नाचगान चलिरहेको छ उसमा। अरू सबभन्दा राम्रो त के भयो भने यो सानसाना जो बच्चाहरू थिएन, जो 12-13 सालका, उनीहरूले जो कविता भन्नुभयो त्यो अत्यन्तै राम्रो कविताहरू थिए। कोही मन छुने कविता थिए, कोही फ्युचरमा म के बन्न चाहन्छु भन्ने थिए। जस्तै हामी परदेशमा रहँदाखेरि पनि आफ्ना बच्चाहरूलाई नेपाली संस्कृत, कला र आफ्नो नेपालको बारेमा अलिकति जानकारी दिउँ, अलि भाषा भनौँ होइन, त्यो चिज भाषा सिकाउनुको लागि काफी अत्यन्त थियो। आज यहाँ देख्यौँ भाषा राम्रो थियो, चाहे पढेर होस् यो पनि होस्, तर हामीभन्दा पनि धेरै राम्रो बोलेका थिए। र अन्तिममा के थियो भने मैले अलिकति खानाको भन्यो भने खानाको अरेन्जमेन्ट ठिक ठिकै थियो, त्यति खास पनि थिएन होइन, मोस्ट मोस्ट लेभलकै थियो होइन, त्यस्तो राम्रो पनि थिएन नराम्रो पनि थिएन, फेरि पनि राम्रै भनौँ होइन, किन अन्न हो, अन्नको त्यति। र एउटा कुरो सबभन्दा मतलब के भनेपछि मेन भनेपछि एउटा उहाँहरूले डोनेसन भनिराख्नु भएको थियो। अब मैले सोधेँ होइन उहाँसँग डोनेसन के का लागि हो, अब भनेपछि उहाँहरूले भन्नुभयो कि डोनेसन यो कार्यक्रमको लागि हो। कार्यक्रमको किन डोनेसन उठाउनु पर्यो? 50भन्दा धेरै उहाँहरूको कार्य समितिको गठन हुनुभएको छ, उहाँहरूले 1000 रुपियाँ प्रति व्यक्तिले उठाउनु भएको रहेछ। लगभग 35-35 हजार या 40 हजारसम्म समथिङको त्यसको अरेन्जमेन्ट खर्च रहेछ। त्यसपछि डोनेसन भनेको कस्तो हुनुपर्छ भने कोही दुखी पीडित हुन्थ्यो नि, चाहे मृगौला फेल होस् अथवा कोही किडनी लेभल फेल हो, उनीहरूमा पीडित होस्, उहाँहरूका लागि एउटा डोनेसन हुन्थ्यो भने त्यो धेरै अत्यन्तै राम्रो हुन्थ्यो। र त्यो डोनेसन भन्ने यो कार्यक्रमको लागि त्यो डोनेसन होइन, एउटा मेरो तर्फबाट है म भन्न चाहेँ, चाहे त्यसमा पनि यस्तो छैन अप्ठ्यारो भन्ने। र अर्को के भन्छ भने डोनेसन गर्नभन्दा यस्ता कार्यक्रममा डोनेसन गर्नभन्दा कसैको घरमा अलिकति चावल या दाल या भरिदिएर जो पीडित व्यक्तिहरू हुनुहुन्छ, या हामीले देखेछौँ धेरै जस्ता नेपालमा धेरै पीडितहरू सदस्यहरू छन्, मतलब व्यक्तिहरू छन्, उहाँहरूलाई अलिकति सहयोग गरिदिनुहोस् होइन। मतलब यस्ता कि यो अर्गनाइजेसनका लागि भनेपछि एउटा डोनेसन होइन होइन। र एउटा यसमा खास भन्ने के भन्छ भने एउटा हामी मतलब संस्थाकै सीताजी हुनुहुन्थ्यो, सीताजीको दाइ मृगौला पीडित हुनुहुन्छ, उहाँका लागि एउटा सहयोग हामीहरूले सबैले मतलब उठाएका हौँ। त्यही चिज यही संस्थाद्वाराबाट आज एउटा उठाएको भए होइन लगभग 300 जनाको हाराहारीमा सदस्यहरू हुनुहुन्छ होला। 200-200 भए पनि 30,000 जति हुन्थ्यो होला होइन। 30को 48,000 नेपाली हुन्छ। त्यस अलिकति उहाँहरूलाई राम्रो हुन्थ्यो भन्न मेरो भनाइ होइन। अब खास गरेर मैले के बुझेँ भने पर मैले धेरै जस्तो यो गुल्मेलीको प्रोग्रामहरू, बैठकको त सन्देशहरू, मेसेजहरू ग्रुपमा केही पनि आउँदैन, ग्रुपमा छँदै छैनौँ हामी होइन, इन्फर्मेसन त त्यो अलग कुरो हो। खासै गरी के भन्छन् भने पनि जस्तै मिटिङमा कस्तो भयो आज अलिकति बुझेअनुसार मतलब फ्युचर भनेपछि फ्युचर छैन, एउटा मतलब यसमा जोडेपछि आफ्नो एउटा जान पहिचानहरू होइन, जान पहिचानहरू होस् या चाहिँ आफ्नो मतलब कोही परदेशमा रहेका जो टचमा नहोस् त्यसका लागि एउटा राम्रो थियो, राम्रो हो। तर बुझेअनुसारको कुनै पनि साथीहरूलाई हो, पीडित व्यक्तिहरूलाई मतलब सहयोग गर्ने भने यहाँहरूमा रहन्छ।
कोष उठाउने, कोष उठाएपछि त्यसलाई सङ्कलन गर्ने र त्यसमा अब के गर्छन् भन्ने अब त्यो मैले भिडियोमा भन्न मिलेन होइन। तर मैले मेरो भनाइ के छ भने पर तपाईँहरू जुन पनि 300 जना जो उसको सदस्य हुनुहुन्छ नि, कुनै पनि व्यक्तिलाई सहयोग गर्नुहोस् संस्थाको नामबाट, जस्तै गुल्मी सम्पर्क समाज भारतद्वारा आयोजित गरेको होइन, उहाँको यस अभियान चलाउनुहोस्। एउटा अभियान चलाउँदाखेरि आपसमा मतलब संस्थाबाट नभए नि आपसमा अलिकति उठाएर उसलाई सहयोग गर्दाखेरि के हुन्छ भने एउटा हाम्रो गुल्मी सम्पर्क समाज भारत भन्ने एउटा संस्था छ, त्यसले पनि हामीलाई अलिकति सहयोग गर्यो र गर्दै रहन्छ। त्यहाँ उसबाट भन्यो भने त्यस्तो एउटा आशा राख्छौँ हामीले पनि। अब उहाँहरूको के छ भने कसैलाई मतलब सहयोग गर्ने चलन रहन्छ। त्यस्तै एउटा अनुसार म बुझेअनुसार है होइन। अब के छ भने त्यो त अब हेरौँ होइन, अरू बाँकी त सबै तपाईँले भिडियोमा मैले राखिदिएको छु, कस्तो लाग्छ तपाईँ आफ्नो प्रक्रिया राखिदिनु होला। ल हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक देवेन्द्र केसीज्यू। आदरणीय सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, यस कार्यक्रमका अतिथिज्यूहरू र संस्थाका जिम्मेवार साथीहरू, यसै गरी आजीवन सदस्यज्यूहरू र हलमा उपस्थित तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन एवं नमस्कार टक्राउन चाहन्छु। यसै गरी हाम्रो संस्था गुल्मी सम्पर्क समाजको वार्षिक साधारण सभाको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म पुनः हार्दिक स्वागत गर्दछु र हजुरहरू आफ्नो बिजी व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकारी यहाँ पाल्नु भएकोमा हामी अत्यन्तै आभारी छौँ र कार्यक्रम अवधिभर यहाँहरूलाई कुनै असुविधा पर्न गएमा हामी क्षमा चाहन्छौँ र हजुरहरूको बसाइ सुखद रहोस् र हाम्रो आजको कार्यक्रम सभ्य र भव्य रूपमा सफल होस् भन्ने कामना गर्दै अतिथिज्यू र सम्पूर्ण महानुभावहरूलाई श्रद्धाको मालाले स्वागत गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय गुल्मी।
पदाधिकारीज्यूहरूमा मेरो
सर
व्यक्तिगत तथा संस्थाको तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु।
कोही
आज हाम्रो 4 सालको वार्षिक सम्मेलनमा आइदिनु भएको आमा बुवा, दाजुभाइ, दिदीबहिनीमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु। गर्मीको टाइम छ, बाटोमा आउँदाखेरि दुःख भयो होला। सबै दिदीबहिनी दाजुभाइहरूलाई सबै मिलेर हाम्रो सालमा 6 महिनामा गुल्मीको यात्रालाई हामी सबै जम्मा हुने हो भन्दै मेरो दुई शब्द यहीँ टक्राउन चाहन्छु। धन्यवाद।
आजको यस गुल्मी सम्पर्क समाज कार्यक्रमका प्रमुख अतिथि महोदय अध्यक्षजी लगायत उपस्थित सदस्य जी अनि यस सभामा उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई मेरो ढोग नमस्कार छ। म उत्सव 9 वर्षको गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका नेपाल हो। यस गुल्मी सम्पर्क समाज भारतले आयोजना गरेको निमित्त
प्रोग्राम कस्तो चलिरहेको छ?
सर, अब हजुरलाई कस्तो लागिरहेको छ?
हामीलाई त बढिया राम्रो लाग्छ।
मेरो हिसाबले
तपाईँको यो अरेन्जमेन्टहरू
हाम्रो जति मान्छे आउनु पर्ने हो उहाँ आउनु भएन। हाम्रो जति सदस्य हुनुहुन्छ उहाँको आधी मात्रै आउनु भएको छ, आधी आउनु भएको छैन। अब त्यसरी नै अब हामीले यस्तो प्रोग्राम राख्दाखेरि पनि सोच्नुपर्ने आवश्यकता आएको छ। अब सबै सदस्यहरूलाई चाहिँ पूर्व सूचना गरेर आउनुहोस् भनेको हो। अब आउनु भएन, हुनसक्छ आफ्नो आफ्नो व्यस्तता होला उहाँहरूलाई। तर केही साथीहरूले समयमा आइदिनु भएको छ, केही नआउँदाखेरि त्यतिखेर खल्लो लागिरहेको छ। खास गरेर मलाई अब संस्था चलायमान गराउने व्यक्तिलाई यो लाग्छ, तर धेरै सदस्यहरूलाई त कति छौँ हामी, के छ भन्ने कुरा उहाँलाई थाहा नभएको हुँदाखेरि हामी धेरै नै आएका छौँ उनी भन्ने होला। तर संस्थाको हिसाबले र जो रेजिस्ट्रेसन हाम्रो मेम्बर हुनुहुन्छ उहाँको हिसाबले केही कमी छ।
सञ्चालन समितिका पदाधिकारीज्यू, गुल्मी सम्पर्क समाजका सम्पूर्ण कार्य समितिज्यूहरू र सामु बस्नुभएका सम्पूर्ण गुल्मी सम्पर्क समाज भारतका सदस्यज्यूहरू, 10 गाउँपालिका 2 नगरपालिकाका संयोजकज्यूहरूमा म न्यानो अभिनन्दन व्यक्त गर्न चाहे।
पिरती लाउँदिन साइली, पिरती लाउँदिन, पिरती लाउँदिन साइली, पिरती लाउँदिन, भेट्न नि आउँदिन मलाई, भेट्न नि आउँदिन। खोली सलाल, खोली सलाल, झलीको झलाल, खोली सलाल, झलीको झलाल, हे खोली सलाल, झलीको झलाल, झलीको झलाल।
त्यो बजेन, बजेन यो।